अमेरिका र इरानबीचको नयाँ सहमतिले स्ट्रेट अफ हर्मुज पुनः खोल्दै व्यापारिक जहाजहरूको आवत जावतलाई सुरक्षित बनाउनेछ। इरानले आणविक हतियार नबनाउन र पुनर्निर्माणको लागि 300 अर्ब डलरको कोष स्थापना गर्ने प्रतिबद्धता जनाएको छ। 60 दिनभित्र अन्तरिम सम्झौताका लागि हस्ताक्षर गर्नुपर्ने र अमेरिकी सेनाहरूसँगै 9 सैनिक नाकाबन्दी हटाइनेछ। अमेरिका र इरानबीच जारी युद्धविरामको अवधि बढाउने विषयमा एउटा महत्त्वपूर्ण सहमति पत्रमा हस्ताक्षर भएको छ। व्हाइट हाउसका एक अधिकारीले दिएको जानकारी अनुसार यो सहमति औपचारिक रूपमा लागू भइसकेको छ। फ्रान्सको एभियान लेस ब्यान्समा आयोजित जी7 शिखर सम्मेलनमा सहभागी भइरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस ऐतिहासिक सम्झौतामा हस्ताक्षर गर्नुभएको हो।